आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 19.10 ले घटेर 1870.66 मा आएर क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.01% हो। आज 26वटा स्टकको मूल्य बढ्यो भने 189वटा स्टकको मूल्य घट्यो र 4वटा स्टकको मूल्य चाहिँ तटस्थ रहेको छ। आजको नेप्से हामीले चार्टबाट हेर्छौँ भने आजको ओपनिङ चाहिँ 1889.41, हाई 1890.34 र लो चाहिँ 18.67.73 र क्लोजिङ चाहिँ 1870 क्लोजिङ भयो। आजको कारोबार चाहिँ 95 करोडको कारोबार भएको छ। आजको हामीले चलाएको भने अब आज भोल्युम पनि कमै छ, भोल्युम सबै एभरेज नै आइरहेको छ, भोल्युम लिन गइ आउन सकिरहेको छैन। भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डमा तल छ हेरेको छ, जनाइरहेको छ। मार्केट साइड करेक्सन छ र एउटा चाहिँ को एउटा चाहिँ लयमा जान खोजिरहेको छ भने हामी यहाँबाट देख्न सक्छौँ। भने आरएसआईबाट हेर्छौँ भने आरएसआईले पनि मार्क छ, साइडवेजमै छ र मार्केट भनेर बुझ्न सकेको छ भने हामीहरू बुझ्न सक्छौँ। आजको पनि 41 भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडी पनि यसले पनि अलिकति नेगेटिभ हुन खोजिरहेको देखिन्छ, यसले पनि साइडवेजमै जान खोजिरहेको छ मार्केट भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ। भने अब आजको नेप्सेलाई हामीले 1 our time फ्रेमबाट हेर्छौँ भने 1 our time फ्रेममा हेर्दाखेरि आज पनि दिनैभरि राखेको नै छ। आज बिचमा पनि बढ्ने खासै देखिएन, सबै रेड क्यान्डल नै बनेको छ र यसले चाहिँ ओभरसोल्ड देखाइरहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर ब्यान्डमा छ, यो लोवर ब्यान्डमा आएर सपोर्ट लिएर बसिरहेको छ, यसले चाहिँ ओभरसोल्ड नै देखाइरहेको छ र मार्केट करेक्सनमा गइरहेको छ, साइडवेजमा बसिरहेको छ भन्ने हामीबाट बुझ्न सक्छौँ। भने भोल्युम पनि आजको सम्म हेर्दाखेरि लास्ट आवरमा चाहिँ भोल्युम आएको देखिन्छ भने बिचमा भोल्युम खासै आएको थिएन। भने अब हामीले आजको नेप्सेलाई आरएसआईबाट हेर्छौँ भने आरएसआई 435 छ, साइडवेज नै देखाइ घट्न खोजिरहेको, मार्केट घट्न खोजिरहेको छ भन्ने नै हामीहरू बुझ्न सक्छौँ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ एउटा सेल सिग्नल दिइरहेको छ एमएसिडीले, यो चाहिँ साइडवेजमा जान सक्छ, मार्केट करेक्सन जान्छ भन्ने खालको हामीले बुझ्छौँ। भने अब साथीहरू तपाईँहरूले यदि लङ टर्ममालाई ध्यान दिएर चाहिँ लगानी गर्नुहुन्छ भने चाहिँ अब लगानी गर्ने बेला आएको छ। अब यसले चाहिँ तर गर्नुभयो भने चाहिँ घाटा हुनेछ। लामो समयको लागि लगानी गर्नुभयो भने चाहिँ लङ टर्ममा चाहिँ राम्रै हुने देखिन्छ। तैपनि अझै यसले 1800मा टेस्ट गर्दाखेरि अझै त्योबाट तल जान्छ कि अथवा त्यहाँबाट बाउन्स ब्याक भएर फर्कन्छ भन्ने कुरा चाहिँ हामीले विचार गरेर मात्र लगानी गर्दाखेरि चाहिँ बेटर हुन्छ। साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि पनि म तपाईँहरूमा अर्को न्यू अपडेट छु भन्नेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।